आजको यस भिडियोमा म तपाईलाई राष्ट्रिय परिचय पत्रसँग रिलेटेड एउटा नयाँ अपडेट अथवा एउटा नयाँ न्युज सेयर गर्न गइरहेको छु, जुन चाहिँ सबैलाई जान्न एकदमै धेरै जरुरी छ। यदि तपाईले अहिलेसम्म राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन अथवा तपाईसँग छैन भने अब चाहिँ साथीहरू तपाईले नेपाल सरकारको यी सेवा सुविधाहरू चाहिँ लिन सक्नुहुन्न। केही सरकारी अथवा केही गैर सरकारी सेवा सुविधाहरू छ जुन चाहिँ तपाईले बिना राष्ट्रिय परिचय पत्र चाहिँ लिन सक्नुहुन्न। यो भिडियोमा मैले तपाईलाई यसकै बारेमा सरल नेपाली भाषामा बुझाउने कोसिस गरेको छु। कस्तो टाइपको सेवा सुविधाहरू जुन चाहिँ तपाईले लिन सक्नुहुन्न, यो जान्नका लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यो चाहिँ मलाई लाग्छ सबैलाई काम लाग्छ। सो सेयर चाहिँ गर्न नबिर्सनु होला र भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनु होला। सरकारको यो निर्णय तपाईलाई कस्तो लाग्यो हैन, एउटा कमेन्ट चाहिँ अवश्य पनि आफ्नो सुझाव चाहिँ तल चाहिँ कमेन्ट बक्समा छोडिदिनु होला। आउनुस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब यहाँनिर साथीहरू म तपाईहरुलाई नोटिस देखाइरहेको छु, एउटा PDF Nepal सरकारको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सिंहदरबारको एउटा नोटिस चाहिँ म यो साइट पनि तपाईलाई देखाइदिन्छु। यो चाहिँ अफिसियल साइट हो है, गभर्नमेन्टको साइट हो। सो यो साइटमा छु है। अब यो साइटमा एउटा नोटिस मैले खोजेर ल्याएको छु है, र तपाईँ यो डाइरेक्ट URL type गरेर यो नोटिसमा आउन सक्नुहुन्छ, यो PDF पढ्न चाहनुहुन्छ भने। सो यसमा आउनुभयो भने साथी अलिकति तल गर्नुभयो भने यहाँनिर तपाईँले पाउनुहुन्छ नेपाल राजपत्र, नेपाल सरकारद्वारा प्रकाशित, खण्ड 74, काठमाडौँ, असार 10 गते 2081 साल, सङ्ख्या 15। केही कुराहरू भनिएको छ, जस्तै कि नेपाल सरकारको स्वामित्वमा रहेका निकाय, सङ्घ संस्था तथा निजी क्षेत्रबाट प्रवाह गरिने सार्वजनिक सेवा सुविधा प्राप्त गर्न वा माग गर्न पेश गर्नुपर्ने नेपाली नागरिकता प्रमाणपत्रको सट्टामा राष्ट्रिय परिचय पत्र अथवा राष्ट्रिय परिचय पत्र नम्बर पेश गरी त्यसको सेवा सुविधा प्राप्त गर्न है। सो यहाँनिर साथीहरू कि त तपाईँले राष्ट्रिय परिचय पत्र युज गर्न सक्नुहुन्छ जुन चाहिँ फिजिकल कार्ड हुन्छ, नभए तपाईँले राष्ट्रिय परिचय पत्र नम्बर पनि युज गर्न सक्नुहुन्छ है। अब नम्बर कसरी पत्ता लगाउने यसको भिडियोहरू छ, म लिङ्क चाहिँ तल राखिदिन्छु हैन, तपाईँ गएर हेर्न सक्नुहुन्छ। अब कुन कुनमा तपाईँलाई चाहिँ राष्ट्रिय परिचय पत्र हालको लागि चाहिँ अनिवार्य गरेको छ हैन, त्यो तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ है। यहाँनिर सेवाको नाम दिएको छ, लागू हुने स्थान अनि लागू हुने मिति र कैफियत। म तपाईँलाई राम्रोसँग बुझाइदिन्छु है। सुरुमा कमा हेर्न सक्नुहुन्छ सामाजिक सुरक्षा सम्बन्धी जुन राष्ट्रिय परिचय पत्र अनिवार्य गरिदिएको छ। स्वास्थ्य बिमा, जस्तै कि स्वास्थ्य बिमा पनि तपाईँले गर्नुभएको छ हैन, त्यसको फाइदाहरू लिनुहुन्छ भने यस्तो अवस्थामा पनि तपाईँलाई राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। निवृत्तिवरण सम्बन्धी, जस्तै कि पेन्सनको सम्बन्धमा पनि है तपाईँलाई राष्ट्रिय परिचय पत्र चाहिँ चाहिन्छ। मैले अलिकति जुम गरिदिएको थिएँ, अलिकति सानो थियो। अब कुन कुन जिल्लामा लागू भइरहेछ यहाँनिर तपाईँहरू स्टप गरेर पनि पढ्न सक्नुहुन्छ। मोरङ जिल्ला छ, उदयपुर, सप्तरी, झापा, सिन्धुली, धनुषा, सर्लाही, काठमाडौँ। सो यो जिल्लाहरूमा चाहिँ लागू हुँदैछ र कुन मितिबाट लागू हुँदैछ, 2081 साउन 1 गते है। सो यहाँनिर साउन 1 गते दिएको छ र यहाँनिर सबै जिल्लाहरूको नामहरू दिएको छ है, जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ। यो जिल्लामा चाहिँ टाइमिङ चाहिँ यहाँ दिएको छ, यति गते चाहिँ लागू हुन्छ। यसमा चाहिँ अहिले चाहिँ लागू भइसकेको छ यो जिल्लामा। अब साइडमा यो जुन कैफियत छ नि, कैफियतमा आउनुभयो भने यहाँनिर लेखेको पनि छ है, बालबालिका आफ्नो हेरचाह आफै गर्न नसक्ने, अशक्त, असहाय वा 90 वर्ष माथिका ज्येष्ठ नागरिकको हकमा परिचय पत्र नभए पनि सेवा लिन बाधा पर्ने छैन। जस्तै कि तपाईँ अपाङ्ग हुनुहुन्छ अथवा वृद्ध हुनुहुन्छ भने तपाईँलाई चाहिँ जस राष्ट्रिय परिचय पत्र तपाईँको लागि चाहिँ अनिवार्य छैन है। सो यो सब कुराहरू यहाँनिर भनिएको छ। अब तल गर्नुभयो भने तपाईँ स्क्रिनसट लिएर अझै डिटेलमा तपाईँ पढ्नु होला, बुझ्नु होला, नभए यो डाइरेक्ट यो PDF पनि पढ्न सक्नुहुन्छ है। सो यहाँनिर डेटहरू दिएको छ है, यो मुस्ताङहरूमा कहिले लागू हुन्छ, 82 असारमा चाहिँ मुस्ताङमा लागू हुन्छ। यो नियमहरू बिस्तारैले हरेक ठाउँमा लागू भएको छैन है। सो यहाँनिर अर्को रहेको छ, जस्तै कि राजस्व सम्बन्धी व्यक्तिगत आयकर दर्ता, सवारी चालक अनुमति पत्र, जस्तै कि ड्राइभिङ लाइसेन्समा पनि अब चाहिँ तपाईँलाई राष्ट्रिय परिचय पत्र अनिवार्य छ। र मैले तपाईँलाई भनेको पनि थिएँ कि राष्ट्रिय परिचय पत्र देखाएर तपाईँले ड्राइभिङ लाइसेन्सको काम गराउन सक्नुहुन्छ। यसको पनि भिडियो छ, लिङ्क चाहिँ म तल राखिदिएको छु, कसरी लिङ्क गर्ने यसको पनि भिडियो चाहिँ गएर हेर्नुहोला। सो राजस्व सम्बन्धी कामहरू गर्नका लागि पनि तपाईँलाई चाहिन्छ राष्ट्रिय परिचय पत्र। कुन कुन जिल्लामा लागू भएको छ यहाँनिर हेर्न सक्नुहुन्छ, नेपालभर नै लागू भएको छ 11 जिल्लाहरूमा, त्यसमा पनि चाहिन्छ। त्यसपछि कम्पनी दर्ता तथा नवीकरण, तपाईको नाममा कुनै कम्पनी छ, त्यसलाई दर्ता गर्नु छ अथवा रिन्यू गर्नु छ, नवीकरण गर्नु छ भने यस्तो अवस्थामा पनि तपाईलाई राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिन्छ। ब्याङ्क तथा वित्तीय संस्था जस्तै कि ब्याङ्किङ सेक्टरहरूमा पनि तपाईलाई राष्ट्रिय परिचय पत्र देखाएर चाहिँ खाताहरू खोल्न सक्नुहुन्छ। र टेलिफोन सिम कार्ड सम्बन्धी कामहरू जस्तै कि नयाँ सिम कार्ड निकाल्नु परेमा त्यहाँनिर पनि तपाईलाई राष्ट्रिय परिचय पत्र चाहिन्छ। त्यसपछि सामाजिक सुरक्षा कोष सम्बन्धी है, सामाजिक सुरक्षा कोष सम्बन्धी, त्यसपछि घर जग्गा किनबेच सम्बन्धी, घर जग्गा किनबेच गर्नुहुन्छ नि, यस्तो अवस्थामा पनि तपाईलाई राष्ट्रिय परिचय पत्र चाहिँ चाहिन्छ है। सो हेर्न सक्नुहुन्छ साथीहरू, जुन चाहिँ मैले तपाईलाई सेयर गरेँ होइन, यो सब कामहरू गर्दाखेरि अब चाहिँ तपाईलाई अनिवार्य रूपमा चाहिँ राष्ट्रिय परिचय पत्र चाहिन्छ। र कसरी बनाउने अनलाइनबाट मैले यो भिडियोमा त्यसकै बारेमा जानकारी दिएको छु। यदि तपाईले बनाइसक्नु भएको छ, तपाईसँग नम्बर छैन भने यो भिडियो हेरेर आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर लिनुहोस् र माथिको दुईटा भिडियो पनि अवश्य पनि चेकआउट गर्नुहोला। यो पनि सरकारी सेवा सुविधा सम्बन्धी भिडियोजहरू छ। सो यो सब भिडियोलाई पनि हेर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।